तेरिके माथिको स्कुल जानु ढिलो भइसक्यो।
अनि मेरो याद कति आउँछ अरे?
होइन, मैले सपना पनि देख्छु होला हजुरले, हो कि नहुनुहोस् त?
ए बिल्कुल बिल्कुल बिल्कुल।
त्यही भएर।
म को हो?
खुइली भन्ने हुनुहुन्छ कि?
हुनुहुन्छ कि?
ओकर भनेको बस भनेको।
बोस भने मालिक भने होइन?
बस भनेको।
ए बस चल्ने बस।
हत्तेरिके माथि त्यो मान्छेले बोस भनेको।
अरे
के बोस बोस हो र त्यहाँ?
होइन होइन।
भला भला गरेर रड्डे कुरो नगर गानी यहाँ मलाई मन परेन।
भेलु बाजेको शव पोस्टमार्टमका लागि बुटवल लगिने भएको छ। टिकटक लाइभमा बसाल्ने महिलाले पिटेको आरोप लागेपछि ज्वाइँले प्रहरीमा जाहेरी दिएका छन्, तर जाहेरी भने अझै पनि दर्ता भएको छैन।
हँसाएरै भाइरल भएका थियौ, युट्युब टिकटक फेसबुकमा छाएका थियौ, सम्झिन्छु झलझली ती भेलु बाजेलाई, सम्झिन्छु झलझली, संसार छोडी गए उनी ए बाजे हार्दिक श्रद्धाञ्जली।
पिटेको कहिले?
आज 4 दिन भयो कि 5 दिन भयो।
ए, जुन दिन केसी भन्ने महिलाले पिट्नु भयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो?
हजुर।
बाजेले?
हजुर, खाना नखाने। अब बिहान यहाँबाट गएदेखि अब पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटेको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो नि त।
भन्नु भएन उहाँले?
होइन, भन्नुभयो।
ए, पछि भन्नुभयो?
नै जान दिन्छ भन्नुभयो। म कमाइ चाहिँ यस्तो बनाएको छ होइन, त्यहाँबाट मलाई पिट्यो।
कहाँ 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 दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँ दुई चार थप्पर गाला नै ल्याइदियो भन्ने कुरा गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको?
हजुर हजुर।
यो केसी भन्ने को हुनुहुन्छ?
खै बागदुल्लामा बस्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यसले देखेँ भने छैन होइन। अब चाहिँ आफू त अब चाहिँ त्यो अब ससुरो भएको पसेर पनि हिँड्न सकिन्न।
बाजेले स्वयं तपाईँलाई भनेको केसी भन्ने महिलाले पिटेको हो भनेर?
हजुर हजुर हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर उता हजुर, उता टिसर्ट च्यातेर अनि चाहिँ उहीँ फाल्दै थियो अरे। अब त्यो बाहिरको कमिज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँ दिदीले किनिदिनु भएको सुर्खेत, अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यतिकै च्या थिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन। अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको?
हजुर हजुर हजुर।
स्वयंले भनेको?
हजुर।
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ होइन, तपाईँहरूले ती महिला विरुद्ध तपाईँहरूले जाहेर दिनुभयो?
हजुर हजुर, दिएको छु।
ए, जाहेर पनि दिइसक्नु भएको छ?
हजुर, हिजो मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिएँ हुँ।
पुलिस केस गर्नुभयो तपाईँले?
हजुर हजुर।
हजुर, पक्राउ पऱ्यो नि ती महिला?
पर्नु भएन अझै। उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस्तो रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
यो अस्पतालमा हुँदैन, बुटवल लग्नुपर्छ भन्नुहुन्छ होइन। अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पर्यो। अब ससुराबा यति गर्नु, अब यति गऱ्यो भने यति गर्नु पर्यो भनेर अनि चाहिँ बुटवल लग्ने अब क्रममा छौँ।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटवल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ बुटवल?
लगभग अब यहाँबाट खलाङ गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजीतिर लगिन्छ यहाँबाट।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो?
हस्पिटलले भन्नुभयो। अनि चाहिँ
पुलिस केस भएको भएर होइन, अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला, सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला होइन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकी छन्। गीता केसीको नाममा उहाँहरूले जाहेरी प्रहरी केस गरिसक्नु भएको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब हेर्नुहोस्, तपाईँ हामीले बुझे अनुसार भन्दा अलिकति फरक यो घटना पाइयो। दर्शकवृन्द, गरिबका आवाजहरू दब्छन्।
यदि यही घटना हुने खानेको घरमा घट्थ्यो भने सायद त्यति बेलै यी आवाजहरू बाहिर निस्किन्थ्यो होला। तपाईँ हामी सबै एक प्रकारले गुम्नाहामा परेको अवस्था रह्यो यो घटनामा। सबैले सोच्यो अत्याधिक मदिरा सेवन गर्ने भेलुबाजे, अत्याधिक रक्सी खाने भेलुबाजे रक्सी खाएरै बिते होलान् भनेर। तर रक्सी खानु उहाँको शरीरलाई कमजोर बनाउनु एउटा माध्यम थियो होला। त्योभन्दा ठुलो उहाँको निधनको कारण उहाँलाई गहिरो चोट लाग्नु हो भन्ने कुरा ज्वाइँ साहबको मुखबाट पनि हामीले सुन्यौँ। यो भनेपछि यो अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन?
रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनबाट अब चुरोट खाने मान्छेले न चुरोट खानुभयो न रक्सी खानुभयो। अब मलाई यस्तरी पित्यो भनेर अनि चाहिँ रुन जानुभएको थियो। रोएपछि भातले मैले भोक लाग्यो भन्नु त भन्नुभएको थियो होइन। अनि त्यहाँदेखि त अब के भन्नु, त्यसरी अनि चाहिँ अब हिजो हस्पिटल ल्यायो, हस्पिटलदेखि अब भर्ना गरेपछि अनि चाहिँ मैले अब पुलिस केस गरेँ। गरेपछि अनि चाहिँ अब गर्दा गर्दा उहाँ 6:30 बजीतिर ल समथिङ अनि चाहिँ निधन भयो उहाँ।
हजुर हजुर, एकदमै हामीले भेलु बाजेलाई उपचार गर्न, भेलु बाजेको शरीर सुनिएको थियो, भेलु बाजेलाई उपचार गर्न काठमाडौँ पुर्याएका थियौँ। त्यहाँ रिपोर्ट हेर्न पनि सकिन्छ, अझै पनि अस्पतालमा रिपोर्ट होला। कलेजो, फोक्सो, आन्द्राहरूमा त्यो किसिमको जसले अत्याधिक रक्सी खाने मान्छेहरूको जुन हुनुपर्ने त्यस्तो किसिमको थिएन। बाहिरी शरीर सुन्निएको थियो तर भित्री रोग त्यसरी फेला परेको थिएन। दर्शकवृन्द, अहिले एक्कासी उहाँ बित्नुभयो भन्दा पनि मलाई शङ्का त लागिरहेको थियो होइन। त्यति बेला खासै रोग नदेखिएको मान्छे अहिले यसरी कमजोर हुनुहुन्थ्यो होला होइन, बुढो मान्छे कमजोर हुनुहुन्थ्यो होला। तर केही न केही त यो घटनामा छ, अनुसन्धान हुनुपर्छ। उहाँले जाहेरी दिइसक्नु भएको छ, जाहेरी त्यो दर्ता हुनुपर्छ, पुलिस केस गरिसक्नु भएको छ, पुलिस केस अनुसारले यो घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। एउटा गरिबको आवाज यत्तिकै दब्नुहुन्न, यो गरिबको परिवारमा घटेको घटना यत्तिकै लुक्नु हुँदैन, जो कोही होस्। ती गीता केसी भन्ने जसले भेलु